गोता पर्ने कसैसँग कसैको यदि यहाँ रहेछ र परेछ भने हामी त्यो फेरि अर्कोचोटि पनि निकाल्छौँ। निष्पक्ष रूपमा होस् र हाम्रो आफन्त नातावाद नहोस्, कतै पनि नदेखियोस् भनेर यो पनि एउटा हामीले निर्णय गरेका छौँ। यो सोच भएको छ र यो सोचका कुरा गरिसके पछाडि अब म भर्सटाइल डिरेक्टर मिलन च्याम्सीलाई आमन्त्रण गर्छु। अब नाम नै पर्याप्त, धेरै कुरा जोड्नै पर्दैन, अलिअलि अस्वस्थ हुनुहुन्छ, दसैँ लाग्यो हो, केही होइन। मिलनजीको यो कुरा मैले गरिसके पछाडि सबैको प्यारी र कहिले हिरोइन बन्छु भनेर सपना नदेख्या, तर यति धेरै माया पाएर त्यो स्थान जुन हिरोइनले पाउने स्थानभन्दा पनि माथिल्लो स्थान मायाको हिसाबमा पाउने सफल भाग्यमानी मेरी प्यारी बहिनी कविता गुरुङ। जिन्दगीमा कहिले हिरोइन बन्छु भन्ने सोचै थिएन। आफ्नो कथामा फिल्म बन्ला, आफै खेलौँला, यति धेरै माया पाउला देश विदेशमा भनेर कहिले नसोचेको मान्छे। त्यही भएर भाग्य कसको कहाँ के लेखिएको हुन्छ थाहा हुँदैन र कविताले त्यो भाग्य पाएछ। सबैभन्दा ठुलो भाग्य उमेश पाउनु हो, उमेशले कविता पाउनु हो र यी दुईले एलियास पाउनु हो, एलियाससँगै यो तिनजनालाई हामीले पाउनु हो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बोबी जस्तो फिल्म बन्नु हो। यो सबैका लागि एउटा जोडिएर आएको लेखान्त भन्छु म। यो सफलताको एउटा उचाइमा पुगिसके पछाडि, लोकप्रियताको एउटा मिठास चाखिसके पछाडि यी कुराहरूभन्दा आनन्द आउँदो रहेछ। यो बडो बधाई। आज उमेशलाई मिस गरिरहेका छौँ, एलियासलाई सम्झिराखेका छौँ, आज कविता मात्रै छिन् यो प्रतिनिधित्व गर्ने हिसाबमा।
नमस्ते सबैजनालाई, thank you so much for coming. त्यही हो, नरेश दाई र दाइले सबै कुरा भनिसक्नु भएको छ। यहाँ हामीले मुभी प्रमोसनको बेलामा बोबी हेरौँ नर्वे डुलौँ भनेर एउटा अब हाम्रो बोबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलै हुन्छ भनेर गरेको कुरा हो। त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको या कुनै ठुलो प्लेन नचढेको, देश विदेश नडुलेकोलाई परोस् भन्ने मेरो मनमा छ। तर अब त्यो लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु। अनि उहाँ जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नर्वे लान उमेश म एकदम एक्साइटेड छु। उहाँहरूलाई लगेर नर्वे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखाएर ल्याउनेछौँ। तर लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना चाहिँ स्योर लाग्छ नै। त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट समरमै हुन्छ होला। सो हेरौँ अब कसलाई पर्छ। अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना अनि आउँदै गरेको तिहारको। Thank you so much.
Thank you, thank you Kavita. र भोलि अब राम्रैसँग पहिला हल्लाम के के गर्ने हो योलाई, हात पनि मजाले सबैतिर पुर्याएर अनि एउटा छान्न जरुरी छ। हुन्छ, अब यता नहेरिकन ल दिनेश के गर्ने, ल सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो। अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती, बुवा आमा, जसलाई पर्यो उहाँले एक रोज्ने हो, दुईजना जाने हो। अब खोलौँ, होइन आफै हेरौँ न प्रब्लम। त्यसपछि यता म पढेर सुनाइदिउँ,
मैले गरेको सायद मलाई थाहा होला है।
यता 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 बसौँ।
उहाँको नाम चाहिँ राज Limbu, phone number 9815088795। Please call दाई राइट now.
यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकट लाग्दैछ। अहिले यहाँ फोन लाग्ने बित्तिकै हामी उहाँलाई सम्पर्क गरेर भन्छौँ तपाईँलाई पर्यो, तपाईँको पासपोर्ट छ छैन, बन्या छ छैन, त्यो सोधेर उहाँलाई बनाउनका लागि आग्रह गरेर
अर्को मान्छे छाना लाएर
अर्को मान्छे उहाँले अब कसलाई भन्नुहुन्छ अहिले नै छान्न लाएर तपाईँहरूलाई नै सबै कुरा यथार्थ रूपमा भन्ने हाम्रो सोच।
Surprise होइन?
त्यो बेहोस होला क्या फेरि डरले। बिर्तामोडको जङ्गलमा घाँस काटिरह होला, बिर्तामोडको जङ्गलमा घाँस काटिरह होला, 98को त टिकट।
यो उहाँको फोन
राजले त्यो राजले चाहिँ बसेपछि टिकट छ भन्थ्यो, मलेसिया गइसक्यो जस्तो।
अस्ति म पनि फोन गरौँ त। 9815
दाइ बिस्तारै कुरा नै उता जल्ला फेरि।
को छ भन्ने त जङ्गलको बिचमा
कहाँ हुनुहुन्छ सोध्नुहोस् दाइ पहिला।
हस्पिटल छेउछाउतिर जानु दाइ, हस्पिटलको छेउछाउतिर जानु।
लाउड स्पिकर भन्नु, नयाँ नम्बरको नउठाउनु सर, कतिले पैसा तिर्नु होला।
उसो त गर्मीले भक्कानिरह होला।
कहाँ गएको होला?
ह्यान्ड्स फ्री नै छ।
कुमार रिस्ता हुन्छ नि त।
आएन त केही पनि। माइकमै आएको, माइकमा आएन नि त, ह्यान्ड्स फ्री भएको छैन।
माफ मागिरहेछ।
होइन होइन होइन, फोन अघिसम्म फोन लागेको थिएन, अहिले फोन लाग्यो, उठेन।
राज लिम्बू बोल्नु भएको हो? म चाहिँ बोबी टिमबाट बोबी, हजुरले बोबी मुभी हेर्नुभएको हो? अनि हजुरले बोबी मुभी हेरेर बोबी हेरौँ नर्वे डुलौँ भनेर त्यो टिकट हामीलाई सेन्ड गर्नुभएको हो।
बाइक चलाउनु
त्यो टिकट नर्वे जाने टिकट हजुरलाई परेको छ।
बधाई छ सबै यहाँ पत्रकार साथीहरू सबै हुनुहुन्छ।
एनिवे जे भए पनि तपाईँलाई यो परेको छ, तपाईँले अब आफ्नो एकजना जो पनि छान्न पाउनुहुन्छ।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन सोध्नुहोस्।
अनि तपाईँ कहाँ हुनुहुन्छ?
गर्लफ्रेन्ड छ कि छैन सोध्नुहोस्, उठाउला
झापामा हुनुहुन्छ। अब यो सबै पुरै डिटेल्सहरू हामी अहिले फोन गरेर मिलन दाईले नरेश दाईले गर्नुहुन्छ।
नरेश दाइ दिनु न।
सो कङ्ग्रेचुलेसन। नरेश दाई कुरा गर्नुहुन्छ।
उताबाट यता एउटा पत्रकार महिला जो भए नि हुन्छ भन्ला।
राजी, ल सबैभन्दा पहिला तपाईँलाई बधाई, नर्वे घुम्ने मौका पाउनुभयो। अब तपाईँलाई म सोध्दै जान्छु, उत्तर दिँदै जानु होला। तपाईँ मोटर बाइकमा हो? अलिकति साइडमा जानुहोस् त, मोटर बाइक चलाउँदै बोल्नु हुँदैन। यहाँ अहिले मेरो अगाडि सबै पत्रकार साथीहरू हुनुहुन्छ।
ट्राफिकलाई भन्दैन परेको त्यहाँनिर समय
अहिले भर्खर मात्र चिट्ठा हामीले निकाल्यौँ, यसमा तपाईँलाई पर्यो, बधाई मैले भनिहालेँ।
कस्तो एक्साइटेड मान्छे है, पढ्यो हो खालको
अब तपाईँ भन्नुहोस् त, तपाईँको पासपोर्ट बनेको छ कि छैन? विदेश योभन्दा अगाडि जानुभएको छ?
पछि फेन्ट हुने होला क्या सम्झेर।
विदेश जानु भएको छैन, पासपोर्ट बनेको छ।
हो, अब फर्दर हामी आउँछौँ त्यहाँ।
ल अब तपाईँ भन्नुहोस् त, तपाईँले रोजेर लानु पर्यो भने कसलाई लिएर जानुहुन्छ? तपाईँ विवाहित कि अविवाहित? विवाहित हो। लाने कसलाई नर्वे घुमाउन?
श्रीमती लानु त्यसले।
श्रीमतीलाई लानु पर्ला रे। बधाई, खुसीको कुरा। यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने जसलाई हो उहाँलाई लान्छु भन्नुभयो। ल अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
दाइले अब चाटिरहनु हुन्छ।
उहाँको लभ म्यारिज हो रे।
दाइ प्र्याङ्क कल
तपाईँको जो श्रीमती हुनुहुन्छ सेम कास्ट हो कि इन्टर कास्ट हो?
बोल्यो भनेर पुरा प्र्याङ्क नै हेर्दा यो
लास्टमा प्र्याङ्क होला लास्टमा यो प्र्याङ्क हो, अगाडि तपाईँको माथि क्यामेरा
ल सेम कास्ट नै हो रे, यो ठिक छ। अब या सोध्दै हुनुहुन्छ, तपाईँको भागी विवाह हो कि माघी विवाह हो?
अब राख्यो।
भागी हुन्छ दाइ लिम्बू।
भागी विवाह हो रे।
बोबी कस्तो लाग्यो सोध्ने।
घर चाहिँ कहाँ हो भन्नुहोस् त? खास घर ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा। ताप्लेजुङ कुन ठाउँ घर?
झापा यहाँबाट कति टाढा छ
नाम्फेजुङ।
कहाँ दाइ?
भनेपछि कति टाढा
तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ?
दाइ ताप्लेजुङ कहाँ दाइ?
जाने हो? अब यो किन हाँसेको? पुरा पत्रकार सबलाई सोध्नु।
विद्यार्थी जस्तै हो रे। ल कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ।
अब नर्वे भएको छ, अब काम छैन।
तपाईँको बालबच्चा छोराछोरी
काम छैन सोध्नु भएको छ।
भएन दाइ, त्यो अर्को नम्बर।
छैन? छोराछोरी छैनन्, त्यही भएर श्रीमती घुमाउन लिएर जानु नर्वे।
दाइ घुम्न मात्रै जानला भन्दै सेटलमेन्ट गर्ला।
तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अघि अब तपाईँले यहाँ, अब तपाईँलाई हामी सम्पर्क गर्छौँ, त्यो अनुसारको तपाईँले डकुमेन्ट पनि बनाउनुपर्छ।
आज खुसीमा बेलुका के गर्नुहुन्छ भन्नुहोस्?
अब तपाईँ श्रीमतीका साथमा बोबी टिमको साथमा बोबीकै घरमा नर्वे पुग्नुहुन्छ, नर्वे घुमेर आउनुहुन्छ।
कहाँ डबल खाने त्यहाँ त के हान्ने हुन्छ
बधाई है।
यो निजा त फ्यान ढल्थ्यो। अब
ल राजजी, हामी तपाईँलाई पछि कल गर्छौँ,
त काम
फोटो सहित आउँछ, अब फोटो केटाहरू।
अर्कोचोटि चाहिँ फोन गर्दा फोन उठाउनु होला है, अघि धेरै प्रयास गऱ्यौँ हामीले।
यता फेसबुक नाम के छ अरे?
र अब तपाईँले फेसबुक हेर्नुभयो भने
फेसबुकको नाम के छ? फोटो चाहियो, फोटो
फोटो चाहियो।
छ्यापछ्याप्ती तपाईँको समाचार आउँछ, तर तपाईँको फोटो हामीसँग छैन। अघि तपाईँ कस्तो अनुहारको हुनुहुन्छ, कस्तो देखिनुहुन्छ थाहा पाउनु पर्यो नि त।
हेर्दै
त्यही भएर तपाईँले हामीलाई
भाइबरमा फोटो पठाइ,
अहिले तुरन्त भाइ
त्यही नम्बर, अघिको पनि तपाईँलाई मिस कल जुन नम्बरबाट आयो र यो जुन फोनबाट तपाईँलाई आयो, यो नम्बरको भाइबर पनि त्यही हो, यसैमा तपाईँ फोटो हालिदिनुहोस् है आफ्नो।
भाइबर।
अनि तपाईँको फेसबुक आइडी जे छ त्यो तपाईँको
भाइ चलाउनु फोटो स्टुडियो जानु पर्दैन, मोबाइलकै पठाउन।
दाइ दाइ जान मन छैन नि, ठिकै छ भनिदिनु, नाइ भन्न नि पाइन्छ रहेछ।
है। ल फेरि पनि तपाईँलाई धेरै धेरै बधाई है। हस्, thank you, thank you.
दाइ अर्को थुत हेरौँ कसलाई पर्दो रहेछ अब।
धेरै धेरै धन्यवाद र सम्पूर्ण पत्रकार मित्रहरूमा ढिलै भए पनि बडा दसैँको धेरै धेरै शुभकामना अनि तिहारको पनि धेरै धेरै शुभकामना। अब तिहार नजिकिँदैछ। पहिलो कुरा जुन हामीले चलचित्र प्रदर्शन गर्नु पूर्व जुन हामीले एउटा यो नर्वे सरी बोबी हेरौँ नर्वे घुमौँ भन्ने जुन हामीले एउटा दर्शकहरूका लागि अघि नरेश सरकारले भने जस्तो सम्मान स्वरूप एउटा यो हामीले चलाएको थियौँ। त्यसको आज चाहिँ चिट्ठा उडाइदिउँ र हामीले बोलेका कुरालाई पुर्याउनु पर्छ, किनकि बिचमा धेरै क्वेसनहरू आएको थियो फेसबुक मार्फत चाहिँ यो खोइ किन ढिलो भयो भनेर। तर चलचित्र चलिरहेको थियो, चलचित्रले राम्रोसँगले केही हलमा 51 दिन र केही हलमा 80 दिनभन्दा बढी चलचित्र बोबी चलि नै रहेको थियो, कतिलाई थाहा थिएन। त्यो कारणले गर्दाखेरि उहाँहरू चलचित्र लास्टसम्म हेर्नेलाई हाम्रो सहभागी गराउने उद्देश्यले हामीले अलिकति ढिलो भयो, नम्बर 1। र चिट्ठामा जसले नाम ठेगाना समावेश गर्नु भएको थिएन उहाँहरूलाई समावेश गरिएको छैन। र मैले अघि उहाँले पनि भन्नुभयो हाम्रा नजिकका मान्छे, परिवार अथवा हाम्रो टिमभित्रकै मेम्बरहरूलाई कसैलाई समावेश गरिएको छैन। यदि समावेश भएर भरे हाम्रो टिमभित्रको कसैको चिट्ठा तानिएमा त्यो चाहिँ नै त्यसलाई चाहिँ हामी चाहिँ मान्यता दिँदैनौँ। भनाइको मतलब चाहिँ कसरी हुन्छ दर्शकलाई नै हामीले नर्वे पुर्याउने हाम्रो इच्छा छ। त्यो अनुरूप आज हामी हाम्रा जे भए पनि चलचित्र क्षेत्रका अभिभावक पूर्व अध्यक्ष राजकुमारज्यूबाट चाहिँ चिट्ठा तान्ने हामीले प्लान गरेर उहाँलाई बोलायौँ।
हिट नेपाल, जे हिट त्यही फिट।